दुष्ट आत्मा चाहिँ शैतानको अधीनमा हुन्छन् र मानिसलाई परमेश्वरबाट टाढा लैजान, अनि मानिसलाई के गर्छन्? परमेश्वरबाट टाढा लैजान, छल गर्न बाध्य, अनि छल गर्न अनि बाँध्न र पीडा दिन खोज्छन्। केले? त्यो नराम्रो आत्माहरूले। अनि त्यो शैतानको अधीन भएर त्यो दुष्ट आत्माले, अशुद्ध आत्माले कहिले पनि राम्रो काम गर्न दिँदैन। जहिले पनि नकारात्मक कुराहरू त्यसले चाहिँ गरिपठाउँछ क्या। त्यसले के गर्छ त? छल गर्न लगाउँदछ। त चाहिँ झुट बोल, झुट बोल्नु पनि शैतानको आत्मा रहेछ। को वचनको शीर्षक छ कि अशुद्ध आत्मा निस्केपछि कहाँ जान्छ अरे। के रे? अशुद्ध आत्मा निस्केपछि कहाँ जान्छ है? हाम्रो बेना दुईवटा आत्मा छ हाम्रो वरिपरि, एउटा शुद्ध आत्मा छ, एउटा पवित्र आत्मा र एउटा अशुद्ध आत्मा छ। अशुद्ध आत्मालाई हामीले चाहिँ दियाबलसको आत्मा पनि भन्छौँ, दुष्ट आत्मा पनि भन्छौँ, शैतान पनि भन्छौँ। जे रूपमा चिन्नुहुन्छ त्यही रूपमा तपाईँले चिन्नुहोस्। अब तपाईँभित्र रहेको, तपाईँको परिवारभित्र रहेको त्यो अशुद्ध आत्मा, शैतानको आत्मा, दियाबलसको आत्मा, दुष्ट आत्मा जब तपाईँबाट निस्किन्छ, अब त्यो कहाँ जान्छ त? तपाईँलाई के जान्ने इच्छा छ? कहाँ जान्छ होला? सबैलाई इच्छा लाग्छ होइन, त्यो कहाँ जान्छ होला? म भित्र भएको अशुद्ध आत्मालाई जब पवित्र आत्मा हामीमा वास गर्नुहुन्छ, जब पवित्र आत्मा हामीमा वास गर्नुहुन्छ, त्यो पवित्र आत्मा हामीमा आइसकेपछि नि त्यो अशुद्ध आत्मा आफै निस्केर जान्छ। जसरी नि पुरानो पानी क्या, गाग्रीमा पानी भर्नु पर्यो भने के गर्नुपर्छ? तपाईँले त्यो पानीलाई फ्याँक्नुपर्छ अनि फेरि नयाँ पानी, ताजा पानी भर्न सक्नुहुन्छ, फ्रेस पानीलाई भर्न सक्नुहुन्छ। त्यसै गरेर नि किन तपाईँले अलरेडी त्यो पुरानो पानी छ भने तपाईँले नयाँ पानी के गर्न सक्नुहुन्न, भर्न सक्नुहुन्न, किन त्यसलाई फ्याँक्नुपर्छ। त्यसै गरेर यदि पवित्र आत्मा तपाईँको शरीरमा आउनुहुन्छ, आत्मामा आउनुहुन्छ भने त्यो अलरेडी बास गरेको त्यो दुष्ट आत्मा, भूत आत्मा, शैतानको आत्मा के गर्छ? त्यो निस्केर जानुपर्ने हुन्छ, त्यो बस्न सक्दैन। त्यसै कारणले हेर्नुहोस्, आज त्यो निस्किसकेपछि कहाँ जान्छ त्यो भन्नुभन्दा पहिला हामी चाहिँ अशुद्ध आत्मा भनेको के हो भन्ने कुरा चाहिँ आज हामी बुझौँ। अशुद्ध आत्मा भनेको परमेश्वरको आत्मा नभई दुष्ट आत्मा रे। अशुद्ध आत्मा भनेको परमेश्वरको आत्मा नभएर, परमेश्वरको आत्मा होइन, त्यो चाहिँ एउटा के हो त? डेमोन होइन, इङ्ग्लिसमा भन्छ डेमोन भन्छ, अनि इभिल स्पिरिट भन्छ क्या होइन। त्यसलाई चाहिँ केलाई त? अशुद्ध आत्मालाई। अनि त्यो चाहिँ के हो त? डेमोन हो, इभिल स्पिरिट हो। अनि यी आत्माहरू शैतानको अधीनमा हुन्छन्। केमा हुन्छ? त्यो दुष्ट आत्मा चाहिँ शैतानको अधीनमा हुन्छन् र मानिसलाई परमेश्वरबाट टाढा लैजान, अनि मानिसलाई के गर्छन्? परमेश्वरबाट टाढा लैजान, छल गर्न बाध्य, अनि छल गर्न अनि बाँध्न र पीडा दिन खोज्छन्। केले? त्यो नराम्रो आत्माहरूले। अनि हेर्नुहोस् है, अशुद्ध आत्मा भनेको के रहेछ त? त्यो परमेश्वरको आत्मा नभइकन त्यो चाहिँ दुष्ट आत्मा हो, डेमोन हो होइन, इभिल स्पिरिट हो, जुन चाहिँ इङ्ग्लिसमा भन्छ क्या डेमोन होइन, डेमोनको आत्माहरू येशूको नाममा होइन। अनि त्यसले चाहिँ के गर्छन् त? त्यो शैतानको अधीन भएर त्यो दुष्ट आत्माले, अशुद्ध आत्माले कहिले पनि राम्रो काम गर्न दिँदैन, जहिले पनि नकारात्मक कुराहरू त्यसले चाहिँ गरिपठाउँछ क्या। त्यसले के गर्छ त? छल गर्न लगाउँदछ। त चाहिँ झुट बोल, झुट बोल्नु पनि शैतानको आत्मा रहेछ, होसियार हुनुहोस् है। अनि के गर्छ त? अनि उसले चाहिँ पीडा दिन्छ, धेरै बिरामी हुन्छ नि त मान्छेहरू होइन, कति धेरै रोगी हुन्छ, बिरामी हुन्छ, डाक्टरको पास जाँदै गर्दाखेरि कतिजना चाहिँ निको नभएको हामी देख्छौँ। किन भन्दा नि त्यो डेमोनले होइन, त्यो शैतानले त्यो छल गरेको कारणले के गर्छ? हामीलाई चाहिँ पीडा दिन्छ। हामीलाई के दिन्छ? पीडा मात्रै दिन्छ। कतिजनाको परिवारहरू तितर बितर बनाउँछ क्या, डिभोर्स गराउँछ, छोरा बाउ छोराको झगडा गराउँछ, सासु बुहारीको झगडा गराउँछ। त्यो के हो? पीडा होइन र? होइन, त्यो चाहिँ पीडा हुन्छ। त्यस्तो काम चाहिँ कसले गर्छ? अशुद्ध आत्माले गर्छ। श्रीमानलाई श्रीमतीको विरुद्धमा, श्रीमतीलाई श्रीमानको विरुद्धमा, जहिले पनि तेरो श्रीमती के छ गलत छ, तेरो श्रीमान गलत छ भन्ने कुराहरू देखाउँछ। केले? इभिल स्पिरिटले भनेको अशुद्ध आत्माले, डेमोनले चाहिँ त्यस्तो भनिरहेको छ। अनि हेर्नुहोस् है, त्यो आत्मा तपाईँ र म भित्र पनि हुन सक्छ। आज थुप्रै चर्चहरूमा जाने विश्वासीहरूमा नि आफ्नै पास्टरलाई आदर गर्न सकेको छैन, आफ्नो विश्वासीहरूलाई राम्रोसँग हेरचाह गर्न सकेको छैन, आफू आफूभित्र के गरेको छ, झगडा गरेको छ, दुश्मनी हालेको छ, चर्चलाई फुटाउने काम गरेको छ। थाहा छ के कारणले रहेछ? डेमोनको आत्माले, इभिल स्पिरिटले गर्दाखेरि त्यो कार्यहरू गरिरहेको छ। हामीले जान्नु पर्यो है। त्यो अशुद्ध आत्माले जहिले पनि के गराउँछ हामीलाई? नेगेटिभ कुरा गराउँछ, खराब कुराहरू। तैँले चुरोट खानुपर्छ, खान मन लाग्छ, यो चुरोट खायो भने मलाई आनन्द हुन्छ, रक्सी खायो भने त म त संसारै भुल्छु भन्ने गराउँछ। तर के साँच्चीकै संसार भुल्छ त? त्यसले भुल्दैन, त्यो भरम हो, छल हो, त्यसले छली गरेको हुन्छ। त्यो खाँदै गर्दा के हुन्छ, हामीलाई चाहिँ भित्रबाट चाहिँ हाम्रो अङ्ग प्रत्यङ्गलाई असर बनाइरहेको हुन्छ, असर गरेको हुन्छ, क्यान्सर बनाएको हुन्छ। एकैचोटि मान्छे क्यान्सरमा नजाला, तर बिस्तारै त्यसले चाहिँ नि मन्द विषले जसरी हामीलाई चाहिँ के गराउँछ त, त्यसले चाहिँ हाम्रो जीवनमा काम गर्छ। अनि त्यो गर्ने कार्य चाहिँ कसले गराउँछ त? दियाबलसले गराउँछ। अहिले थुप्रो व्यभिचारहरू फैलिरहेको छ, डरलाग्दो रूपमा फैलिएको छ। यो व्यभिचार गराउने पनि के हो त? अशुद्ध आत्माले, डेमोनको आत्माहरू घुसेको कारणले। हिजो हामी छलफल गर्दै थियौँ, हामी चाहिँ कोदो रोप्दै गर्दाखेरि सपनाको कुरा गर्दै गर्दाखेरि हाम्रो प्रमिला दिदीले चाहिँ म त स्याल आउँछ, के के आउँछ, त्यसलाई त म त आज सपनामा त बाँदर आएको त्यसलाई मैले काट्दै फाल्दै काट्दै फाल्दै गरेँ बाँदर जतिलाई भन्नुभयो क्या। अनि तपाईँ चाहिँ बलियो हुनुहुँदो रहेछ, किन? जब त्यो चाहिँ शैतानको आत्मा हो। अनि मैले चाहिँ उहाँलाई भने, हामी जुन राति हामी सुतेको हुन्छौँ र सुत्दै गर्दाखेरि हामीले सपना देख्यौँ भन्छौँ, वास्तवमा त्यो सपना हुँदैन, हामीसँग चाहिँ त्यो कार्य भइरहेको हुन्छ कि घटना घटिरहेको हुन्छ। अनि के हुन्छ, जब रात पर्छ नि त्यो डेमनका आत्माहरू, इभिल स्पिरिटहरू चाहिँ जाग्दछ क्या। अनि जब मान्छेहरू सुतेको भेट्टाउँछ नि, उसले चाहिँ के गर्छ त, उसले आत्मालाई खोज्छ नि त। अनि उसका के त शैतानहरूलाई त्यहाँ पठाउने काम गर्छ कि दूतहरूलाई। अनि हामी के गर्छौँ, यो चाहिँ सपनामा भएको कार्य भन्छौँ। अनि तपाईँ चाहिँ बलियो हुनुहुँदो रहेछ भने मैले। अनि मैले पहिला पहिला हामीले भन्छौँ नि होइन, ऐथन भयो भने त्यो थुप्रो घटनाहरू मसँग छ। एकचोटि ऐथन हुँदाखेरि म धन्नै लास्टैमा मरेको नि छैन है, मर्ने भनेको यस्तै रहेछ भनेर मैले हार मानिसकेको, त्यस्तो तरिकाले ऐथन हुन्छ। अनि हामी देख्न नि सक्छौँ नि त होइन, पुरा पूर्ण रूपमा नि त्यो छाया जस्तो हामीलाई यसरी देख्छौँ क्या। कहिले चाहिँ खास तोडेर सुइँ सिरानीबाट गए जस्तो देख्ने मान्छेकै रूप क्या। अनि त्यस्तो त्यस्तो देख्छौँ। अनि देख्दै गर्दा अहिले चाहिँ मलाई चाहिँ हुँदैन, उहाँले चाहिँ ऐथन चाहिँ भएन, यस्तो सपनामा मैले चाहिँ जहिले पनि के गरिदिन्छु, च्यातचुत पारेर फालिदिन्छु भन्नुभयो क्या। अनि तपाईँ चाहिँ बलियो हुनुहुँदो रहेछ, आत्मामा बलियो भएको व्यक्ति क्या होइन। अनि मैले चाहिँ अहिले चाहिँ गर्दिनँ भन्दै गर्दाखेरि अनि फेरि अर्को व्यक्तिले भन्नुभयो कि अहिले त तिमीहरूले के गर्छौ, हटाइहाल्छौ नि, शैतान डेभिलका आत्माहरू हामीले आउन दिएका छैनौ नि त, पुरै ढोकाहरू के छ, बन्द छ, डेभिलका आत्माहरू हाम्रो भित्र आउन सक्दैन। कतिखेर बन्द हुन्छ थाहा छ? जब हामी पवित्रतामा रहन्छौँ। सबैभन्दा ठुलो चाबी भनेको नि पवित्र जीवन जियो भने नि त्यो शैतानको निम्ति त्यो ढोका बन्द गर्नु हो क्या। त्यही भएर नि बाइबलले नि पवित्र रहनु भन्नुभएको छ। येशू ख्रिस्ट के हुनुहुन्थ्यो? पवित्र, निष्कलङ्क पवित्र हुनुहुन्थ्यो। त्यही भएर के गर्थ्यो शैतानले परैबाट आउँदा बित्तिकै, ए परमेश्वरको पुत्र, तिमीलाई हामीसँग के सरोकार, पहिल्यै चिनिदिन्थ्यो। हेर्नु त, त्यस्तो पवित्र थियो। त्यही भएर सबैभन्दा पवित्र रहनु पर्दो रहेछ कि हामी चाहिँ, यदि त त्यो डेभिलका आत्माहरूले हामीलाई आक्रमण नगरोस्, हामीमा नआओस् भन्नको निम्ति है। हेर्नुहोस्, जहिले पनि के गराउँछ त्यसले चाहिँ नराम्रो बाटोतिर डोर्याउने काम गर्दछ। जहिले पनि झगडा गर भनिदिन्छ, त्यो फलानुको कुरा काट भनिदिन्छ। केले? त्यो डेमनका आत्माले, त्यो इभिल स्पिरिटले गर्दाखेरि, अशुद्ध आत्माले गर्दाखेरि झगडा बनाउने काम गरेको। पवित्र आत्माले के भन्नुहुन्छ त? अरूको के नगर, कुरा नकाट भन्नुहुन्छ नि होइन। त्यो त तेरो शत्रु हो, अझ धेरै त्यसलाई सता भन्छ क्या इभिल स्पिरिटले। तर होली स्पिरिटले, पवित्र आत्माले के भन्नुहुन्छ? प्रेम गर भन्नुहुन्छ। हेर्नु त, आज ठ्याक्कै पूर्व र पश्चिम, पवित्र आत्मा र अशुद्ध आत्मा के छ त? फरक किसिमको छ। त्यसैले हामीभित्र नि दुईटै आत्मा हुन्छ प्रियहरू। के हुन्छ हामीभित्र? दुईटै आत्मा हुन्छ। तर तपाईँले चाहिँ कुन आत्मालाई चलाउने तपाईँमा भर पर्ने कुरा हो। तपाईँले पवित्र आत्माले चलाउने कि त्यो अशुद्ध आत्माले चलाउने, त्यो चाहिँ तपाईँमा निर्भर पर्ने कुराहरू हुन्छ क्या। थाहा छ, कति धेरै धामी झाँक्री हुन्छ, कति धेरै तन्त्र मन्त्र गर्ने व्यक्ति हुनुहुन्छ, कसैले चाहिँ राम्रो कामको निम्ति चलाउनु भएको छ, कतिले चाहिँ के गरेको छ, त्यसलाई चाहिँ नराम्रो तरिकाले चलाउनु भएको छ। त्यही भएर नि हामीभित्र दुईटै आत्मा छ।
यदि तपाईँले त्यो अशुद्ध आत्मालाई मार्ने कि पवित्र आत्मालाई मार्ने, त्यो चाहिँ तपाईँ आफैले चुज गर्ने कुरा हो, तपाईँले छान्नुपर्ने कुरा हो। अनि हेर्नुहोस् है, अब त्यो अशुद्ध आत्मा हामीले चिनिसक्यौँ, थाहा गरिसक्यौँ। अशुद्ध आत्मा भनेको हामीलाई छल गर्न लगाउने आत्मा, हामीलाई बाँच्न लगाउने आत्मा र हामीलाई पीडा दिने आत्मा रहेछ, होइन? जहिले पनि नकारात्मक कुरा, नराम्रो कामहरू, कुराहरू गर्न लगाइराख्ने आत्मा चाहिँ के रहेछ? अशुद्ध आत्मा रहेछ। अब जब अशुद्ध आत्मा तपाईँ र म भित्र छ र त्यो जब अशुद्ध आत्मा चाहिँ जब हामीले जुन दिन चाहिँ येशू ख्रीष्टलाई हामी ग्रहण गर्दछौँ, विश्वास गर्दछौँ, अनि चाहिँ हामीले जब प्रार्थना गर्न थाल्छौँ, परमेश्वरको उपस्थितिमा रहन थाल्छौँ, अनि त्यतिखेर जब हामीभित्र भएको अशुद्ध आत्मा अब कहाँ जान्छ त? निस्केर कहाँ जान्छ होला? त्यसलाई त के चाहिन्छ? शरीर चाहिन्छ। आत्मालाई जहिले पनि शरीर चाहिन्छ। त्यही भएर मैले हिजो उहाँहरूलाई पनि बताउँदै थिएँ, आत्मालाई जहिले पनि के चाहिन्छ? शरीर चाहिन्छ। पवित्र आत्मालाई पनि शरीर चाहिन्छ, अशुद्ध आत्मालाई नि शरीर चाहिन्छ। अनि त्यो चाहिँ के हो त? परजीवी हो क्या। जसरी जुका जसरी क्या, जुकालाई के हुन्छ? अर्काको शरीरमा निर्भर रहन्छ जुका, होइन? त्यसै गरेर यो अशुद्ध आत्मा पवित्र आत्मा नि हो। त्यही भएर शरीर खोजिहिँड्छ। अनि मैले भने उहाँलाई उदाहरण दिएँ, कतिवटा कुकुरले टोक्छ, अनि हिजो चाहिँ त्यहाँ चाहिँ बिरालुले मान्छे त कहाँ मार्छ, त्यो नहुने कुरा भन्दै गर्दा ती कुराहरू आएको थियो क्या। साँच्चै नै बिरालोले चाहिँ मान्छे मारेन, त्यो बच्चालाई खाएन, त्यसलाई मारेन, तर त्यहाँ चाहिँ मार्ने चाहिँ के थियो? शैतान थियो भन्ने कुराहरू आएको थियो क्या, मैले बताउँदै थिएँ। अनि मैले भने जहिले पनि के त अशुद्ध आत्मालाई तपाईँहरूले शैतान भन्नुहुन्छ, त्यो शैतानको आत्मालाई जहिले पनि शरीर चाहिन्छ। अनि शरीरको रूपमा त्यसले कुकुरलाई नि प्रयोग गर्न सक्छ, बिरालोलाई नि प्रयोग गर्न सक्छ, मान्छेलाई नि प्रयोग गर्न सक्छ, गाई भैँसीलाई नि प्रयोग गर्न सक्छ। त्यो चाहिँ त्यही भएर हामीलाई समस्या दिन्छ, रोग ल्याउँछ, के के ल्याउँछ भनेर बताइरहेको थिएँ क्या। अनि त्यो शरीर हाम्रो शरीरबाट निस्केपछि त्यसलाई अरू अब के चाहियो? अर्को शरीर चाहियो नि, होइन? अब अर्को शरीर कहाँ जाने? अब तपाईँले राम्रोसँग बुझ्नुहुनेछ। तपाईँले हेर्नुभयो भने अब अशुद्ध आत्मा निस्केपछि कहाँ जान्छ त? मत्ती 12:43, 44, 45 आज हामी हेर्नेछौँ कहाँ जाँदो रहेछ भनेर है। तपाईँले लेख्न सक्नुहुन्छ, घरमा गएर अध्ययन गर्न सक्नुहुन्छ, अझै यो विषयलाई राखेर प्रार्थना पनि गर्न सक्नुहुन्छ, ताकि तपाईँलाई परमेश्वरले नयाँ प्रकाश दिनुहुनेछ। हेर्नुहोस् है, मत्ती 12:43 यस्तो छ कि जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुलिहिँड्छ, तर कतै पाउँदैन रे। कहाँ जान्छ रे? जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, मानिसबाट। जब अशुद्ध आत्मा कोबाट? तरुणबाट निस्केर जान्छ, दिप्नाबाट निस्केर जान्छ। त्यसले के गर्छ अब? विश्राम खोज्दै ओभानो ठाउँतिर डुलिहिँड्छ। हेर्नुहोस् है, आज एउटा शरीरबाट निस्केको आत्माले के गर्दो रहेछ? खोज्दो रहेछ अर्को शरीरलाई। अनि के गर्छ? ओभानो ठाउँतिर डुलिहिँड्छ, तर कतै पाउँदैन रे। ओभानो ठाउँ भनेको थाहा छ? ओभानो ठाउँमा के हुन्छ? पुरा फुर्सो हुन्छ, जमिन पनि के हुन्छ? फुटेको हुन्छ। ओभानो ठाउँ भनेको नि परमेश्वरको वचन नभएको ठाउँतिर हिँड्छ क्या। परमेश्वरको वचनले के गर्छ? जमिनलाई भिजाउने काम गर्दछ। आशिषले जुन ठाउँमा नि पानी परेको हुन्छ त्यो ठाउँ के हुन्छ? चिसो हुन्छ। र त्यो ठाउँमा के हुन्छ? तपाईँले जे लगाउनुहुन्छ त्यो चाहिँ राम्रोसँग उम्रिन्छ अनि उम्रेर बढ्छ, फल फलाउँछ। हेर्नु त यहाँ के खोजेको छ? त्यसले चाहिँ ओभानो ठाउँ खोजेको छ। ओभानो ठाउँ भनेको परमेश्वरको उपस्थिति बिनाको ठाउँ खोज्छ। परमेश्वरको उपस्थिति, परमेश्वरको वचन नभएको मानिसहरूलाई खोज्दै हिँड्छ अरे क्या ओभानो ठाउँ। जब हामीलाई नि तपाईँलाई कसैले घरबाट निस्केर जा भन्यो भने के हुन्छ? त्यो मान्छे निस्केर गयो भने के गर्छ र? म चाहिँ जङ्गलतिर जान्छु, बस्ने ठाउँ छ भन्छ र अर्को घर खोज्दै हिँड्छ नि, होइन? हो कि होइन भन्नु त? हामी कहाँ बस्ने होला, कस्तो घर बनाउने होला? सुरक्षित रहनको निम्ति के चाहियो? घर चाहियो। बाँच्नको निम्ति हामीलाई के चाहिन्छ? घर चाहिन्छ क्या, होइन? त्यसै गरेर हेर्नुहोस् है, अब यसले पनि के खोज्दै हिँडेको छ? अब ऊ बाँच्नको निम्ति ओभानो ठाउँ खोज्दै हिँडेको छ। ओभानो ठाउँ भनेको के जनाउँदछ? परमेश्वरको वचन नभएको, पवित्र आत्माले नभरिएको व्यक्तिहरूको खोजी गर्दछ। संसारतिर पो हल्लिराखेको छ कि, संसारतिर गइराखेको छ कि थाहा छ? अरूले गानाले भन्नेमा नाची पो हालेको छ कि होइन?
भन्ने कुराहरू के खोज्दैछ। कतै यो वचन नभएको व्यक्ति कतै पाउँछु कि भनेर नि उसले चाहिँ खोजिहिँड्छ। हेर्नुहोस् प्रियहरू, सङ्गतिबाट टाढा भएको व्यक्ति छ कि आज तपाईँलाई सङ्गतिमा आउन नदिने कारणहरू पनि छ क्या। त्यही भएर नि तपाईँहरू होसियार रहनुहोस्। अनि के गर्छ अरे त्यसले चाहिँ, जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुली हिँड्छ, तर कतै पाउँदैन अरे। ओभानो ठाउँतिर गएर खोज्यो, डुली हिँड्यो, तर पनि त्यो व्यक्ति कहीँ पाएन। हेर्नुहोस् है, जब चर्चभित्रबाट निस्किएको अशुद्ध आत्मा छ नि, त्यसले बाहिर गएर खोज्दैन, त्यही चर्चभित्रमै खोज्छ क्या। किन? त्यो चर्चभित्र बसेको व्यक्ति चाहिँ के हो त, त्यसको घर हो, घर बनाएको हुन्छ है। तपाईँलाई नि कसैले तपाईँलाई निकालिदिनु भयो भने, इक्जाम्पलको उदाहरणको रूपमा निकालिदिनु भयो भने सबैभन्दा पहिला तपाईँ कहाँ जानुहुन्छ? तपाईँको नजिकको नातेदार कहाँ जानुहुन्छ हो कि होइन भन्नुहोस् त? आफन्तकोमा जानुहुन्छ क्या तपाईँ? मलाई चाहिँ निकालिदियो, मलाई बास दिनुहुन्छ र चिन्ता नचिनेको मान्छे कहाँ जानुहुन्छ? जानुहुन्न नि। त्यसै गरेर जब त्यो अशुद्ध आत्मा निस्कन्छ नि, त्यसले पनि त्यो ओभानो ठाउँहरू खोज्दै हिँड्छ, तर त्यसले कतै पाउँदैन। अनि 43मा हेर्नुहोस् है, तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यही आफ्नो घरमा म फर्किजानेछु। फर्किआउँदा त्यसले घर रित्तो सफा गरिराखेको र सजिएको भेट्टाउँछ अरे। हेर्नु त, अब के भन्छ त्यसले? अब अरू ठाउँ खोज्न हिँड्यो, ओभानो ठाउँतिर गयो, तर त्यसले पाएन। किन? सबैजना वचनले भरिएको, राखा राबा दान हो रियान दाबा गर्दै बोल्ने व्यक्तिहरू, पवित्र आत्माको अभिषेकले भरिएको व्यक्तिहरू मात्र पाउँछ। अनि उसले के भन्न थाल्छ? म बस्ने ठाउँ त कहीँ पनि रहेनछ, कहीँ पनि भेटाएन, होइन? पहिला पहिला क्या, अब अहिले पनि हुन्छ होला कतिजना श्रीमान श्रीमतीको झगडा पर्यो भने के गर्छ? श्रीमती चाहिँ म तेरो घरमा बस्दैन भनेर म माइत गइदिन्छु, म आफन्त कहाँ गइदिन्छु भने निस्केर हिँड्छ। एक हप्ता बस्ला, एक महिना बस्ला, अनि त्यसपछि के गर्छ त्यो फेरि, अरूको घर बस्नु त यस्तै रहेछ, मेरै श्रीमान जति कराए पनि गाली गरे नि कुदे नि, बरु म आफै कहाँ जान्छु, म मेरै घर जान्छु भनेर आउँछौ कि आउँदैनौ? फर्किन्छौ नि। हिजो यस्तै घटनाहरू सुनाइराख्नु भएको थियो कि, पुरानो पुरानो कहानी सुनाउनुहुन्छ। अनि मैले उहाँहरूको नामै इतिहासकार राखिदिएको छु क्या, पुरानो कुरा उहाँले सुनाएको कारणले, पहिला पहिलाको कुराहरू हामी यस्तो गर्थ्यौँ, उस्तो गर्थ्यौँ, यसरी काम गर्थ्यौँ, यहाँ जान्थ्यौँ भनेर सुनाउनुहुन्छ। अनि मैले के नाम राखिदिएँ? इतिहासकारहरू, पुरानो कुरा सुनाउने। त्यसै गरी उहाँले बताउनु भएको क्या, कतिजना चाहिँ जानुभयो, पछि श्रीमानले लिन नआएपछि फेरि आफै फर्केर आएर यस्तो उस्तो भन्नुभएको थियो। त्यही भएर के गर्नु पर्यो? मेरो घर त त्यही रहेछ, म त्यही फर्केर जान्छु। शैतानले पनि त्यस्तै भन्छ, डुली हिँड्छ डुली हिँड्छ, कहीँ पाउँदैन, लखरङ्ग थाक्छ, कहीँ पाएन, अब म कहाँ जान्छु? जुन घरबाट म निस्केर आएको थिएँ त्यही घरमा फर्केर जान्छु भन्छ। जब त्यो फर्केर आउँछ नि, त्यतिखेर के गर्छ अरे त्यसले चाहिँ आफ्नो घरमा आउँदै गर्दा त त्यसले त घर त रित्तो सफा अनि के गराउँछ? सजिएको भेट्टाउँछ। वचनले त त्यो मान्छे त जिरो भइसकेको रहेछ, पुरै संसारतिर लागिरहेको रहेछ। साथी आज के छ, एक गिलास खाइदियो भन्न लागिसकेको रहेछ। हेर्नुहोस् है, घरिघरि एक त्यो व्यक्तिबाट निस्केको दुष्ट आत्मा किन घरिघरि आउँछ हामीलाई? कहीँ न कहीँ नि हामीले त्यसलाई आउने बाटोहरू दिएको कारणले हो। त्यही भएर नि हामीले नि त्यो आउने चर समेत पनि बन्द गर्नुपर्छ। हेर्नु त, अनि सजिएको भेटाउँछ, फेरि आयो अनि सजिएको भेटा, आहा रित्तो रहेछ, येशू ख्रिस्ट पनि यसले त बिर्सिसकेको रहेछ, वचन त यसलाई त वचनको ब पनि थाहा छैन, खुसी हुन्छ। रित्तो भेटाउँदाखेरि कोही खुसी हुँदैन र? त्यही भएर होसियार गर नानीहरू, जुन आत्मा तिमीहरूबाट गएको थियो त्यो आत्माले कहिले पनि हामीलाई छोड्दैन, घरिघरि त्यो चाहिँ हाम्रो पछि पछि आइरहेको हुन्छ। किन? उसले चाहिँ अरू बस्ने ठाउँ पाएको छैन। संसारमा जानुहुन्छ, अलरेडी उनीहरूको घरभित्र त एउटा न एउटा आत्मा त अलरेडी छ त। अनि के गर्छ? अरू ठाउँ पाउँदैन, अनि के गर्छ? डुल्छ डुल्छ अनि भेटाउँदैन, फेरि म त यही भित्र जान्छु भन्छ, खोज्न आउँछ। त्यतिखेर नि खुसी वचन बिना रहेको छौ भने, रित्तो छौ भने नि त्यसले चाहिँ मौका पाउँछ क्या। अनि हेर है, अब के भन्छ त अब 45मा, तब त्यो जान्छ र आफूभन्दा बढी दुष्टहरू सातवटा भूतात्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा अघिल्लो भन्दा अझ नराम्रो हुन्छ। यस दुष्ट पुस्तालाई पनि त्यस्तै हुनेछ अरे। के हुन्छ अरे? तब त्यो जान्छ र आफूभन्दा पनि अझ बढी दुष्ट आत्माहरू सातवटा। पहिला एउटा दुष्ट आत्मा त हाम्रो के भएको थियो, हाम्रो त जिन्दगी जीवन चाहिँ तहस नहस बनाएको थियो, हो कि होइन भन्नु त? एउटाले हुँदा त, एउटा दुष्ट आत्माले त। हेर्नुहोस् है, कतिजनाले परमेश्वरमा विश्वास गर्छ, ग्रहण गर्छ, ब्यासलाइट हुन्छ नि, त्यसको जीवन राम्रो हुँदैन क्या। त्यसले के गरेको छ? ठाउँ बनाइदिएको छ ब्यासलाइट हुनेहरूले। अनि के भएको छ त? उसले त खाली पाउँदा त आफू एक्लै आएर बस्दो रहेनछ। अब त्यसलाई साथी चाहियो कि चाहिएन? साथी खोज्न जान्छ। अनि आफूभन्दा पनि अझै दुष्ट, अझै दुष्ट भनेपछि होला, दुष्टले अझै दुष्ट ल्याउँदैछ, अझै शक्तिशाली होइन, अझै पनि नराम्रो काममा हुने। बेविचारको सोच मात्रै गर्थ्यो भने अबदेखि तैँले बेविचार गर, हरेक टोल टोलमा गएर हरेक मानिससँग बेविचार गर्दै हिँड्ने व्यक्ति हुन्छ। त्यो चाहिँ के हो त? त्यसले चाहिँ सातवटा दुष्ट आत्माको कारणले गर्दाखेरि हो। उसलाई चाहिँ राम्रो कुरा चाहिँ नि उसलाई पच्दै पच्दैन, राम्रो भन्दै गर्दा पनि उसले के गर्न थाल्छ त? नराम्रो भन्न थाल्छ, सोच्न थाल्छ। हेर्नुहोस् है, त्यही भएर हेर्नुहोस्, अनि के गर्छ अरे त? अरू दुष्ट आत्मा आफूसँग सातवटा भित्र ल्याउँछ र त्यसमा बास गर्छ अरे। सात, पहिला त एउटा थियो, निक्लेर गयो, अनि हामीले ठाउँ दियौँ, मौका दियौँ, हामी परमेश्वरको वचनमा रहेनौँ, सङ्गतिमा रहेनौँ, अभिषिक्त जनहरूको सङ्गतमा रहेनौँ, कुरा काट्न थाल्यौँ, वचन पढ्न थालेनौँ, प्रार्थना गरेनौँ, होइन? भनेपछि के भयो? रित्तो भयो। कतिजनाको के हुन्छ? रित्तो हुन्छ। सङ्गतिमा आउन छोड्यो, ए सङ्गतिमा गएर पनि के हुन्छ र भन्न थाल्यो। अनि त्यो थाल्दै गर्दाखेरि के भयो त? त्यसले चाहिँ आफूभन्दा पनि अझ आफूसँग सातवटा साथी र आफू भएर आठवटा दुष्ट आत्मा के आयो? शरीरमा आयो। पहिला एउटा थियो, अब कतिवटा भयो? आठवटा भयो। पहिला एउटाले त हामीलाई बसी खान दिएको थिएन, अब आठवटा हाम्रो शरीरमा आयो भने अब हामीलाई बसी खान दिन्छ त? पुरा उल्टो पल्टो काम गर्न थाल्छ क्या। अनि आठवटा हुन्छ र त्यही भित्र बास गर्छ अरे। कहाँभित्र? त्यो भित्र। हामी चाहिँ एउटा शरीर भनेको नि हामी एउटा घर जस्तै हो क्या, संसार हो हामी चाहिँ। शरीर के हो त? संसार हो। हाम्रो शरीर के छ त? संसार जस्तै गरेर बनिएको छ। त्यही भएर के बस्न थाल्छ? हामीभित्र बास गर्छ। अनि बास गर्यो भने यहाँ के भन्छ त? मानिसको पछिल्लो दशा अघिल्लो भन्दा अझ नराम्रो हुन्छ अरे। पहिला त अलिकति पेट दुखेको थियो होला, टाउको दुखेको थियो होला, अब सबै कुरा उसको दुख्न थाल्यो। हस्पिटल एउटा रोगको निम्ति हस्पिटल जान्थ्यो होला, अब त्यसलाई चाहिँ 10 थरी रोग देखिन थाल्यो। अब जानु पर्यो, औषधि खान थाल्नु पर्यो क्या। हेर्नुहोस् है, पहिला त अलिअलि हिँड्दै थियो होला, अब ऊ हिँड्नै नसक्ने गरी ढल्न थाल्यो क्या। पुग्छ अब त्यो पछिल्लो दशा के हुन्छ त? अझै भयानक हुन्छ। हेर्नुहोस् है, दुष्ट आत्मा कहाँ जाँदो रहेछ? कहीँ पनि जाँदो रहेछ। हामीबाट निस्केपछि के गर्दो रहेछ? दुली हिँड्दो रहेछ, जाँदो रहेछ। त्यहाँ पनि ए हामी छौँ त नआइज भन्दो रहेछ, यो मेरो घरमा नआइज भन्दो रहेछ। अनि फेरि के भन्छ? अब जुन घरबाट निस्केको म त त्यहीँमा जान्छु, जुन शरीरबाट निस्के त्यहीँमा जान्छु। कतै त्यसले ढोका पो खुल्ला गरेको छ कि, कतै पो अहिलेसम्म त्यो वचनबाट चिप्लिसकेको छ कि भनेर फेरि के गर्दो रहेछ? आउँदै गर्दा त साँच्चीकै हामी त वचनमा जिरो, प्रार्थनामा जिरो, होइन, बाइबल अध्ययनमा जिरो, सङ्गतिमा जिरो भएपछि त उसले के गर्दो रहेछ? अब हामीलाई भेट्टाउँदो रहेछ, घुस्दो रहेछ, बास गर्दो रहेछ। तपाईँ र मेरो जिन्दगी तहस नहस भइहाल्यो। अहिले धेरै संसारमा के भएको छ? यस्तै कुराहरू भइरहेको छ है। अब हामी चाहिँ यो कुराहरू अब अशुद्ध आत्मा निस्केपछि कहाँ जाँदो रहेछ भन्ने कुरा हामी जानिसक्यौँ भने, अब त्यो कहाँ जाँदो रहेछ भनेपछि कुरा हामी जानिसक्यौँ होइन, बुझ्नुभयो? कहाँ जाँदो रहेछ? कहीँ पनि जाँदो रहेछ होइन, डुल्दै बस्दै डुल्दै बस्दै गर्दो रहेछ। जब हामी वचनमा अलिकति चिप्लिन्छौँ, वचनभन्दा बाहिर जान्छौँ, पवित्र आत्माद्वारा हामी बाहिर जान्छौँ भने के गर्दो रहेछ? हाम्रै आत्मामा अझ आठवटा लिएर, सातवटा साथीहरू लिएर आफूसँग आठवटा भएर आउँदो रहेछ। अब हामी चाहिँ हेर्नेछौँ, अब अशुद्ध आत्माबाट बच्न के गर्ने त? अब त्यो शैतानबाट बच्न हामी के गर्ने? अब बस्ने कुरा नि त जान्नु पर्यो नि होइन? बस्न मन छ कि छैन? बस्ने मन छ कि छैन अशुद्ध आत्माबाट?
बच्न मन छ कि छैन अशुद्ध आत्माबाट? कोहीले हात उठाउने त? सबैले अशुद्ध आत्मा लागेर पुरा रा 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 गर्दै हिँड्ने मन छ क्या हो, होइन? अब अशुद्ध आत्माबाट बच्न के गर्ने त? है, एक नम्बरमा छ पवित्र आत्माले भरिने। के गर्ने रे? पवित्र आत्माले भरिने। यदि तपाईँ दियाबलसको अशुद्ध आत्माको कब्जामा तपाईँ पर्न चाहनुहुन्न भने के गर्नु पर्यो? पवित्र आत्माले भरिनु पर्यो। अशुद्ध आत्माले होइन, अलिकता बाँकी छ भने, अलिकता खाउँ खाउँ लाग्छ भने पनि त्यसलाई फाल्नु पर्यो। त्यो चाहिँ के हो? अशुद्ध आत्मा हो। कोही केटीलाई हेर्दै गर्दाखेरि राम्रो देख्छ भने त्योलाई पनि फाल्नु पर्यो, त्यो पनि अशुद्ध आत्मा हो। अनि के गर्ने? पवित्र आत्माले भरिने। एफेसी 5:18 यसो छ कि दाख मद्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो रे। के गर रे? दाख मद्यले नमातियो, जाँड रक्सीले नमातियो, केले मातियो त? पवित्र आत्माले। दाख मध्ये के हो रे? विलासिता हो। त्यो चाहिँ केही क्षणको लागि हो, केही क्षणको निम्ति आनन्द दिने कुरा हो, तर चाहिँ सधैँभरि अनन्तसम्म हामीलाई आनन्द दिने कुरा चाहिँ के हो त? पवित्र आत्मा हो। त्यसैले के गर? पवित्र आत्माले भरिपूर्ण हो। जब हामी पवित्र आत्माले भरिपूर्ण हुन्छौँ, हामीमा चाहिँ के हुँदैन? हामी पाप गरिँदैन। के गरिँदैन अरे? ल भन्नुहोस् त, पाप गरिँदैन। ध्यान दिनुहोस् यता, पाप गरिँदैन। पवित्र आत्माले मातियो, पवित्र आत्माले भरियो भन्नको मतलब नि, जब हामी पवित्र आत्माले भरिन्छौँ, हामीले पाप सोच गर्दैनौँ, पाप कुराहरू गर्दैनौँ, होइन? पाप संसारतिर हामी लाग्दैनौँ। हामी कोतिर लाग्छौँ? परमेश्वरतर्फ लागिरहन्छौँ। अनि 2 नम्बरमा छ परमेश्वरको वचनमा दृढ रहने। के रहने रे? परमेश्वरको वचनमा दृढ रहने। हामीलाई बाइबलले पनि के भनेको छ? हामीलाई हेऱ्यौँ भने भजन सङ्ग्रह 1:2 के छ त? उहाँको होइन व्यवस्थालाई मनन गर्नु रे क्या। जब तपाईँहरूले परमेश्वरको वचनलाई मनन गर्नुहुन्छ नि, के हुन्छ? तपाईँले मनन गर्दै गर्दाखेरि तपाईँले त्यो पाप कुराहरू सोच्नु हुँदैन क्या। अनि मनन गर्दै हिँड्दाखेरि के हुन्छ? मनन गर्दै गर्दाखेरि त्यो अशुद्ध आत्मा आउँदै गर्दा पनि के सुन्छ त? त्यसले तपाईँले मनन गरेको कुरा सुन्छ, हो यो त वचनले भरिएको रहेछ। अनि शैतान डराउने के कारण केले हो त? त्यो वचनले हो क्या। जो व्यक्ति पवित्र आत्माले भरिएको छ, जो व्यक्तिसँग वचन छ, त्यो व्यक्तिसँग को डराउँछ? शैतान डराउँछ, शैतान भाग्दछ है। त्यही भएर हामी के गर्ने? वचन चाहिँ घोषणा गर्ने, वचनलाई मनन गर्ने, होइन? त्यो व्यक्ति चाहिँ हामी बन्नुपर्ने हुन्छ क्या प्रियहरू। तपाईँहरू यो कुरामा लागिराख्नुहोस्, लागिराख्नुहोस्, वचनलाई चाहिँ पढिराख्नुहोस्। हो यो भनेको छ, ऊ भनेको छ भन्ने कुरा नि तपाईँले सधैँभरि राखिराख्नुहोस् क्या। अनि यहाँ भजन सङ्ग्रह 1:2 हेऱ्यो भने, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ अरे क्या। परमेश्वरको वचनमा धीरे जो व्यक्तिले परमेश्वरको वचनलाई चाहिँ के गर्छ? मनन गर्छ, त्यो व्यक्ति के हुन्छ? धीरे रहन्छ, भनेको धैर्य रहन्छ क्या। परमेश्वरको वचनमा हामी के रहने? धैर्य रहने। परमेश्वरले हामीलाई दिनुहुन्छ, पुरा गर्नुहुन्छ, उहाँले लेखेको छ, उहाँले लेखेको कुरा कहिले पनि झुटा हुन सक्दैन भनेर के गर्नु पर्यो? धीरित रहनु पर्यो। परमेश्वरको वचनलाई मनन गर्ने, व्यवस्थालाई मनन गर्ने, उहाँको वचनलाई घोषणा गरिराख्ने व्यक्तिको सामु पनि ऊ चाहिँ आउन सक्दैन। आमेन। अनि अर्कोमा छ प्रार्थना र विश्वासमा जीवन बिताउने। केमा? प्रार्थनामा र विश्वासमा जीवन बिताउने व्यक्ति हामी हुनुपर्दछ। यी कारणहरूले हामी जब प्रार्थना गर्दछौँ, जब हामी परमेश्वरमा भरोसा गर्दछौँ भने के हुन्छ? प्रार्थना चाहिँ हामीलाई सुरक्षा हो। सबैभन्दा ठुलो हतियार भनेको नि हाम्रो के हो? प्रार्थना पनि हो। जब हामी प्रार्थना गर्दछौँ भने हामी के हुन्छौँ? सुरक्षित रहन सक्छौँ। त्यही भएर के त? प्रार्थना र विश्वासमा जीवन बिताउनाले पनि हामी अशुद्ध आत्माबाट हामी बच्न सक्छौँ। अनि अर्को नम्बरमा छ शैतानको विरोध गर्ने। के गर्ने रे? शैतानको विरोध गर्ने। तपाईँले विरोध गर्नु भएन भने नि जाँदैन त्यो व्यक्ति। माया गर्नुभयो भने नि जाँदैन।
यो रिस उठ्नु भनेको त मैले माया गरिरहेको छु, रिस उठ्दै जाऊ, अझ को कसलाई र छिमेकीलाई पनि उठ्नुपर्ने रिस, अझ छोराछोरीलाई पनि उठ्नुपर्ने रिस, अझ आइज आइज भन्नु। जब तपाईँले थाहा गर्नुहुन्छ तपाईँलाई उठ्दै गरेको रिस नि त्यो चाहिँ सामान्य होइन भने तपाईँले विरोध गर्नुहोस्। त्यो रिस नि दुष्टताबाट आउँछ, शैतानद्वारा आउँछ। कतिजना मानिसहरूले भनेको सुन्छु, म चाहिँ रिसको बेलामा आँखै देख्दैन, रिसमा के गर्यो, आँखै नदेखेपछि के गराउँछ त्यसले चाहिँ ठुलो विपत्ति ल्याउँछ, दुर्घटना बनाउँछ। त्यही भएर त्यो काम चाहिँ कसले गरेको हुन्छ? शैतानले गरेको हुन्छ। तपाईँलाई रिस हालिदिएको हुन्छ। अनि जब तपाईँलाई रिस हालिदिएको हुन्छ, तपाईँलाई रिस उठ्दै गर्दाखेरि तपाईँले असल खराब कुरा सोच्न सक्नु हुँदैन। तपाईँले कतिजनाले त के गरेको हुन्छ, रिसमा चाहिँ आफ्नो श्रीमतीलाई श्रीमानलाई मारिसकेपछि ओहो मैले यो के गरेँ भन्छ पछि होसमा आउँदा। त्यही भएर रिस ल्याउने केले हो? शैतानले हो। त्यो रिस आउँछ भने तपाईँले के गर्नुहोस्? विरोध गर्नुहोस्। मैले मेरो श्रीमानलाई अस्ति भन्दै थिएँ, तपाईँलाई आइरहेको यो रिस चाहिँ राम्रो होइन, विरोध गर्नुहोस्। मैले पनि विरोध गर्छु। कतिपय अवस्थामा त्यत्तिकै रिस उठ्ने, भेटाएको छैन, यो कहाँ गएको यस्तो रिस उठ्छ कि भनेर के छोराछोरीमा त्यत्तिकै रिस उठेर कराउन मन लाग्ने। किन? त्यो रिस चाहिँ हाम्रो सामान्य रिस होइन। अनि म के गर्छु, मलाई रिसद्वारा परीक्षामा पार्ने, तैँले मलाई रिस देखाएर मेरो शरीरमा आउन खोज्ने आत्मा येशूको नाममा निस्केर जा भन्छु। अनि के भन्छ त यहाँ याकुब 4:7 चाहिँ शैतानको विरोध गर भनेको छ। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ अरे। थाहा छ तपाईँमा भएको कुराहरूलाई नि विरोध गर्न थाल्नुहोस् क्या। तपाईँलाई धेरै गनगन आउँछ नि, त्यो गनगन आउनु भने कसैको बानी हुन्छ कचकच कचकच गर्ने, ए यो भएन भन्ने, कचकच गर्ने, उसलाई कचकच गर्ने, गनगन गर्ने, त्यो पनि राम्रो बानी होइन। यदि त्यो गनगन गर्ने बानी आउँदैछ भने के गर भनेको छ? विरोध गर भनेको छ। ए गनगने बानी, ए गनगने आत्मा, यो मेरो शरीर आत्मा यो मुखद्वारा निस्किजा, तैँले मलाई परीक्षामा पार्न सक्दैनस् भन्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्। अनि के गर? विरोध गर। अनि बल्ल के गर्नेछ? भाग्नेछ। तपाईँ आफू चाहिँ परमेश्वरको अधीनमा रहनुहोस्। परमेश्वरको अधीनमा रहनुहोस् भनेको परमेश्वरको वचनमा रहनुहोस्, आज्ञाकारी बन्नुहोस्। आज हामी धेरैजना चाहिँ परमेश्वरको वचनभन्दा बाहिर छौँ क्या, परमेश्वरको वचनलाई हामी पालन गर्दैनौँ। अनि कहीँ कतै तपाईँले लोभ आउँछ भने, घमण्ड आउँछ भने, अहङ्कार आउँछ भने, शङ्का आउँछ भने पनि तपाईँले के गर्नुहोस्? विरोध गर्नुहोस्। त्योद्वारा पनि के हो त? तपाईँभित्र आउने धोका हो, तपाईँको निम्ति त्यो शैतानले बनाउन खोजेको धोका हो। त्यसैले सानोतिनो कुरा, तपाईँलाई अजीब लाग्ने कुराहरू तपाईँको जीवनमा हुँदै गरेको छ, बोल्दै गर्नु भएको छ भने नि हरेक कुरालाई तपाईँले के गर्नुहोस् त? विरोध गर्नुहोस्। किनभने त्यही कुराद्वारा, त्यो सानो कुराद्वारा त्यो शैतान चाहिँ तपाईँको जीवनमा प्रवेश गर्न चाहन्छ र तपाईँको जीवनमा ठुलो समस्या ल्याउन चाहिँ खोजिराखेको हुन्छ। त्यसैले हामीले चाहिँ विचार गर्नुपर्छ। जो व्यक्तिले चाहिँ परमेश्वरको वचनलाई मनन गर्दछ, घोषणा गर्दछ, त्यो व्यक्तिले जान्दछ। जो व्यक्ति चाहिँ परमेश्वरको अधीनतामा रहेको छ, परमेश्वरको वचनलाई पालन गरेको छ, परमेश्वरको वचनमा आज्ञाकारी छ, त्यो व्यक्तिले चाहिँ मलाई चाहिँ के भइरहेको छ, यो चाहिँ सामान्य कुरा होइन भनिकन जान्दछ। त्यसैले तपाईँलाई असामान्य लाग्ने कुराहरू तपाईँको जीवनमा सोच्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ भने के गर्नुहोस् त? विरोध गर्नुहोस्, विरोध गर्नुहोस्। जब विरोध गर्नुहुन्छ तपाईँलाई सङ्गति जुट्न मन लाग्दैन, सङ्गति आउन मन लाग्दैन भने पनि विरोध गर्न थाल्नुहोस्। ए शैतान, परमेश्वरको महिमा गर्नदेखि रोक्ने आत्मा त निस्केर जा भन्नुहोस्। तब त्यो के गर्छ? जान्छ, भाग्छ भनेको चाहिँ यहाँ बाइबलले, मैले भनेको होइन, गीताले भनेको होइन, बाइबलले भनेको कुरा। परमेश्वरले भनेको वचनहरू के हुन्छ? हो भने हो, होइन भने होइन भन्छ नि। अरू सबै केबाट आउँछ अरे? दुष्टताबाट आउँछ। कति मान्छेहरूले कति कुराहरू गरिराखेको हुन्छ कि कहिल्यै पनि मुख चुप्प हुँदैन। त्यहाँ चाहिँ के हुन्छ? नचाहिने कुराहरू गरिराखेको हुन्छ। त्यो नचाहिने कुराहरूमा नि हामी सहभागी हुनु हुँदैन, किनभने त्यसमा भागीदार तपाईँ हुनुहुन्छ। हामी काम गर्दै गर्दा अर्थ नै बिर्सेका कुरा गऱ्यो भने सुन्ने ए के गरिरहेछन्, के गरिरहेछन्, हामीलाई एकदमै त्यहाँ काम गर्न पनि गाह्रो गाह्रो परिस्थितिहरू आउँछ क्या, के गरौँ के गरौँ भन्ने हुन्छ क्या। अनि हामी प्रार्थना गर्न थाल्छौँ, प्रार्थना गर्न थाल्छौँ येशूको नाममा, होइन भनिकन क्या। त्यही भएर नि ती कुराहरूबाट बच्नको निम्ति हामी के गर्नु पर्यो त? परमेश्वरको वचनमा रहनु पर्यो, अधीनमा रहनु पर्यो।
मलाई देखेको छैन, कसले देखेको छ र? यहाँ त न पास्टर छ, न विश्वासी छ, न अगुवा छ, तर पनि देख्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। तपाईँको हरेक चाल ढङ्ग क्रियाकलाप सब कुछ हेर्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यसैले नि जो व्यक्ति परमेश्वरको डर र भयमा जिउन थाल्दछ त्यो व्यक्ति को अरे? बुद्धिमानी हो क्या। त्यसले चाहिँ आफ्नो, जो व्यक्ति बुद्धिमानी छ त्यो व्यक्तिले के गराउँछ? आफ्नो घरलाई नि राम्रो बनाउँछ, आफ्नो परिवारलाई सुन्दर बनाउँछ, अनि त्यसले आफ्नो समाजलाई छिमेकीलाई पनि के गराउँछ? सुन्दर बनाउँछ। परमेश्वरको डर र भयमा जिउने व्यक्ति। त्यही भएर हामी नि तपाईँहरू अहिलेसम्म परमेश्वरको डर र भयमा जिउनु भएको छैन भने आजदेखि तपाईँ परमेश्वरको डर र भयमा जिउनुहोस्। परमेश्वरको डर र भयमा जिउँदै गर्दा अशुद्ध आत्मा तपाईँबाट भाग्छ, तपाईँको जीवनमा आउन सक्दैन, परिवारमा आउन सक्दैन। त्यसैले म तपाईँलाई यही एउटा उत्साह दिँदछु कि येशू प्रभुले हामीलाई रायोको दानाको बारेमा हामीलाई बताउनु भएको छ। तिमीहरूमा रायोको दाना जति विश्वास भयो भने यस पहाडलाई उखेलेर समुद्रमा जा भन्यो भने, खस भन्यो भने त्यस्तै हुन्छ भन्नु भएको छ भने आज तपाईँको जीवनमा पनि त्यो रायोको दाना जति समस्याहरू ल्याउनको निम्ति शैतानले हरदम हर पल प्रयास गरिराखेको हुन्छ र तपाईँले त्यो रायोको दाना जति समस्यालाई तपाईँको जीवनमा आउन नदिकन तपाईँले के गर्नुहोस्? विरोध गर्नुहोस्। जब तपाईँले विरोध गर्नुहुन्छ तपाईँको जीवन नि आशिषमय हुन्छ, तपाईँको जीवनमा उन्नति हुन्छ, तपाईँको जीवनमा आनन्द, शान्ति र खुसीहरू आउँदछ। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। हामी अब प्रभुभोज गर्नेछौँ।